गर्न चाहिँ केटाहरूले सिकाउनु भएको। म इन्जिनियरिङ पढेको मान्छे, इन्जिनियरिङ पढेको टाइममा अथवा प्लस टूको टाइममा पनि प्रायः जसो मेरो सङ्गत, मेरो फ्रेन्ड सर्कल चाहिँ बोइज हुनुहुन्थ्यो।
यस्तो रियल लाइफमा त्यति डरपोक छैन जति देखियो रियल लाइफमा। तर यस्तो हजुरले भन्नुभएको जस्तै I think त्यो क्यारेक्टरमा बस्दै जाँदाखेरि सानो सानो आवाजले हुन्छ नि झसङ्ग गर्ने खालको त्यो चाहिँ भयो।
विश्वास गर्दिनँ भन्न चाहिँ मन लाग्दैन, किनभने यति धेरै व्यक्तिहरूले विश्वास गर्नुहुन्छ, सुनाउनुहुन्छ। नेपालको इतिहास पढ्दाखेरि पनि कहीँ कतै यस्तो कुराहरू चाहिँ लेखिएको छ, भनिएको छ भनेपछि कुन आधारमा विश्वास गर्दिनँ भन्ने त हुँदै हुँदैन। तर आफूले फिल नगरेसम्म, नभोगेसम्म, नपढेसम्म चाहिँ ठ्याक्कै 100% I feel it भन्न पनि सकिरहेको अवस्था छैन। So I'm somewhere in between, बिचमा छु। अनि त्यो कुनै चिज चाहिँ एक्सपिरियन्स गरेरै बुझाउन भनेर पनि कति कुराहरू जस्तै मुभीबाट हुन्छ कि अन्य कुनै एक्सपिरियन्सबाट हुन्छ कि फिल चाहिँ गरेर हुन्छ। I enjoy this.
जस्तै फिल्ममा देखाए जस्तै कतिको तपाईँको रियल नेचर चाहिँ कतिको ट्विस्टेड छ कि छैन, Real nature चाहिँ कतिको ट्विस्टेड छ कि छैन
Am I boosted? Twisted? कसरी भन्ने अब, ह्युमन बिङ्स are twisted.
देखाउने नेचर, देखाउने क्यारेक्टर र लुकाउने क्यारेक्टर।
एक्टर्सहरू त त्यस्तै त हो नि। एक्टर्सहरू भनेको they have lots of personality, उहाँहरूको जबै हो आफूभित्र भएको विभिन्न पर्सनालिटीहरूलाई चाहिँ कथाअनुसार ढाल्ने भन्ने नै हुन्छ एक्टर्सको। सो रियल लाइफमा चाहिँ I am very sorted out and all that. अनि अब जब क्यारेक्टर गर्नुपर्ने हुन्छ, फिल्म गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ ट्विस्टेड
यो फिल्म गरिरहँदाखेरि काहीँ हुन्छ नि, अब काहीँ न काहीँ अब एउटा पात्रमा तपाईँ आफै भिज्ने मान्छे पनि हो होइन, र अलिकति यस्तो खालको क्यारेक्टरहरू गर्दाखेरि चाहिँ धेरैजना अब विदेशी फिल्महरूको परिप्रेक्ष्यमा कलाकारहरू चाहिँ हुन्छ नि साइकाट्रिक हेल्थको लागि पनि राम्रो हुँदैन सुनेको छौँ कि क्यारेक्टर निभाइसके पछाडि फिल्म सकिसके पछाडि होइन, त्यो तपाईँले चाहिँ महसुस गर्नुभयो कि तपाईँको इमोसनमा, तपाईँको मेन्टल हेल्थमा चाहिँ केही इस्यु आयो कि होइन?
हजुर। या thank you. यो क्वेसन्स मिडियाले यसरी सोधिदिनु भएको पनि म I'm very happy, किनभने यो बहुत इम्पोर्टेन्ट सब्जेक्ट म्याटर हो। हामी कति धेरै साइकोलोजिकल थ्रिलरहरू गर्छौँ, आफूले आफूलाई क्यारेक्टरमा ट्रान्सफर्म गर्नको लागि कति धेरै मेन्टल च्यालेन्जेसहरूबाट हामी गुज्रेर चाहिँ प्रिपेयर समथिङ। सो केही न केही डिसब्यालेन्स त सबैलाई हुन्छ नै। त्यसबाट रिल्याक्स हुनको लागि चाहिँ अफकोर्स if त्यस्तै इन्टेन्स क्यारेक्टर छ, मेथड एक्टिङबाट स्पेसली जानु परिरहेछ भने चाहिँ कुनै एउटा त्यस्तो हुन्छ नि, एउटा हामीलाई एउटा प्रोडक्सन टिमले नै माहौल चाहिँ बनाइदिनुपर्छ जहाँ हामी we can come out of that zone पनि भनौँ न। त्यसको भित्र छिर्नलाई त हेल्प गरिन्छ, तर त्यसको बाटो बाहिर निस्किनको लागि चाहिँ हेल्प हुँदैन। त्यो भनेको पछि फिल्म सकिसकेपछि पनि त्यो एक्टरलाई चाहिँ कसरी ग्रुम गर्ने, कसरी उहाँलाई ब्याक टु जिरोमा लाने भन्ने कुरा त अब let's see, अहिले इन्डस्ट्रीमा त्यस्तो प्र्याक्टिस त छैन। तर हामीले यही अनुसारले क्यारेक्टरलाई यति सिरियसली लिँदै काम गर्दै गयो भने यति धेरै एक्टर्सहरू पनि आइरहनु भएको छ थिएटरबाट। लुक एट this people, थिएटरबाट आउने एक्टर, एक्टिङ पढेर आउने एक्टर्सहरू त झन् मेथडमा जान रुचाउनुहुन्छ, आफूले आफूलाई च्यालेन्ज गर्न रुचाउनुहुन्छ। सो उहाँहरूको लागि भए पनि I think this question is very important. भोलिको दिनमा प्रोडक्सन टिमले अथवा भनौँ फिल्म मेकरले यसलाई सिरियसली लिनुहुन्छ भन्ने चाहिँ छ।
तपाईँ पनि एकचोटि अलिकति बिचमा हेर्नुहोस्, तपाईँ बिचमा अलिकति
ठिक छ, बस्नुहोस्।
अब यो फिल्म आफूले पनि गरिरहँदाखेरि या फिर हुन्छ नि पात्र निभाइरहँदाखेरि होइन, एउटा बन्डिङ पनि हुन्छ होला नि त फिल्म मेकिङको हिसाबले। तपाईँहरू त एनी टाइम सँगै हुनुहुन्थ्यो होला होइन, अब हुन्छ नि ब्याक एन्ड फोर्थ भइरहेको थियो नि त स्टोरी लाइन पनि होइन, त्यो हिसाबले त एनी टाइम सँगै पनि हुनुहुन्थ्यो होला होइन। कतिको अलिकति हुन्छ नि कुराहरू सेयर हुन्थ्यो, किनभने आफैले क्यारेक्टर निभाइरहँदाखेरि अझ फिल्ममा काम गरिरहँदाखेरि स्क्रिप्ट वाइज जाँदाखेरि आफै पनि रिसर्च पनि गरिन्छ होइन, केही नौलो कुरा भेटाउनु भयो कि भएन, हाम्रो हुन्छ नि धार्मिक ग्रन्थहरूबाट केही भेटाउनु भयो कि भएन, त्यस्तो अलिकति सकिङ यस्तो पनि भएको रहेछ है, जसरी त्यो पानीको कुरा आएको थियो नि होइन, त्यस्तो खालको केही त्यस्तो अलिकति हुन्छ नि डिफ्रेन्ट केही स्टोरी भेटाउनु भयो।
सो आज जति पनि मुभीमा देखाइयो त्यो कहानीभित्रको स्टोरी चाहिँ मलाई चाहिँ I don't know, मेरो साथी दिदीहरूलाई चाहिँ कति कुरा थाहा थियो, तर मलाई चाहिँ मैले सोध्नुभन्दा अगाडि नै मलाई चाहिँ दाईहरूले भनिसक्नु भएको थियो क्या, दाईहरू नभनौँ दाई, एकजना दाईले भनिसक्नु भएको थियो के हो त भनेर। सो बिसाइड that मैले धेरै रिसर्च चाहिँ गरिएन, मोर फोकस चाहिँ क्यारेक्टरमा भएको कारणले गर्दाखेरि यतापट्टि धेरै रिसर्च चाहिँ गरिएन।
यता हेरिदिनु हुँदैन, कता हेर्नु, क्यामेरामा अगाडि हुन्छ बिचमा हेर्नु उठ्छ कि उठ्दैन रहेछ।
उठ्थ्यो।
नै हाँस त उठेन होइन, चरा चाहिँ उड्यो भन्ने रे के।
What a comedy, thank you very much.
हाँस चाहिँ उडेन, चरा चाहिँ उड्यो भनेको थिएँ, तर ठिकै छ होइन। रमाइलो भएको थियो। अब त्यो हामी त्यो क्यारेक्टरहरू गरिरहँदाखेरि त अब त्यो क्यारेक्टरमै हुन्छ नि त। सो अब त्यो त्यहाँ उहाँसँग यो मेरो दोस्रो मुभी हो होइन। पहिलोमा चाहिँ स्क्रिन सेयर गर्न पाएको थिएन, दोस्रोमा चाहिँ स्क्रिन सेयर बेस्ट फ्रेन्डै भयो होइन। अनि उहाँले चाहिँ अब उहाँ सिनियर आर्टिस्ट हो, हामी सबैको मनमा थियो उहाँ सिनियर आर्टिस्ट हो। अब केही अब फ्रेन्ड्सको फेरि छ स्टोरी होइन, अलि अलि भाउ खाने हो कि अलि नमान्ने हो कि क्यारेक्टरलाई उ गर्न हामीलाई हेल्प गर्न नखोज्ने हो कि हुन्छ नि त, त्यो त सुनिआएको कुरा हो। तर त्यस्तो केही पनि भएन। She was my Jina in film होइन, उसको म मुसी हो। अनि हामी सबै चारजनाले चाहिँ एक अर्कालाई एकदमै फ्रेन्ड चाहिँ भएर ओभरअल मुभी सुट हुँदाखेरि एन्ड आफ्टर सुट अहिलेसम्म पनि हामी बोलिरहेको हुन्छौँ, कहिले कहिले मिम पनि पठाइरहेको हुन्छौँ होइन। एकदमै रमाइलो भयो। अग्रज त होइन, अग्रज त म भन्दिनँ,
हो
होइन, तर रमाइलो भयो एकदम। Thank you so much the. Hat-trick हान्नु मन छ उहाँसँग, ह्याट्रिक हान्ने अब।
हजुर पनि एकचोटि अब एक्सपिरियन्स सुन्दै होइन, सबैसँग मुभी इन्डस्ट्रीमा काम गरिरहँदाखेरि त्यो क्यारेक्टरमा बसिरहन कतिको गाह्रो थियो, अलिकति
ए हुन्छ हुन्छ,
सुन्नुहोस् न, यतापट्टि आइदिनु न ल।
ए म बोल्छु। सो एक्सपिरियन्स ओभरअल हेर,
हिरोको एन्ट्री लास्टमा हुन्छ होइन, लास्टमा हुन्छ।
ओभरअल खै म त अलिकति त्यो मोमेन्टमा यति रमाइलो गरी बिताइयो कि होइन, अहिले आएर स्क्रिनमा ट्रान्सलेट भएको देख्दाखेरि चाहिँ आहा यो पो हो त भन्ने भएको हो क्या। किनभने हामीले पनि फिल्म हेर्दै जाँदाखेरि केमिस्ट्री भन्छौँ नि, केमिस्ट्री मलाई लाग्छ केटाकेटी हिरो हिरोइनीको मात्र होइन, त्यो साथी बिचको, कलाकार बिचको अनि केमिस्ट्री र डाइनामिक्सको कुराहरू हुन्छ नि, त्यो चाहिँ एकजनाले दिएपछि अर्कोले रिसिभ गर्न सिक्नु पऱ्यो। जस्तै म आफूले अब्जर्भ गरेको हाम्रो सिन नहुँदाखेरि जिना र हाम्रो योगनाको सिनहरू तपाईँहरू हेर्नुभयो भने कस्तो अर्कै किसिमको त्यो अर्कै किसिमको माया लागेर आउने क्या। अनि फेरि एट the same time म आफूलाई हेरिरहेको छैन कि म पात्र हेरिरहेको छु। अनि म अब बगेँ हो, म त आफ्नै फिल्ममा बगेँ, म त भावुक भएँ।
रियल लाइफमा डरपोक हुनुहुन्छ कि हुनुहुन्न?
यस्तो रियल लाइफमा त्यति डरपोक छैन जति देखियो रियल लाइफमा। तर यस्तो हजुरले भन्नुभएको जस्तै I think त्यो क्यारेक्टरमा बस्दै जाँदाखेरि सानो सानो आवाजले हुन्छ नि झसङ्ग गर्ने खालको त्यो चाहिँ भयो। त्यो किन पनि भयो भने I think हामीले पर्फर्म गर्दाखेरि हाम्रो सबै सेन्सेसलाई एक्टिभेट गर्छौँ, सुन्ने, टेस्ट, सबै फाइभ सेन्सेसलाई एक्टिभेट गर्दाखेरि चाहिँ सानोभन्दा सानो एलिमेन्टले अब कतिको नोटिस हुन्छ क्यामेरामा, we don't know that. अनि हामीलाई त्यो आउटपुट कस्तो हुन्छ भन्दा पनि इन्टरनल काम गर्ने हो नि त। सो अलिअलि झस्किने चाहिँ भएको थियो, तर त्यस्तो छैन म त्यस्तो छ। त्यही भएर मैले भनेको थिएँ, मलाई एज अ समापिका चिन्नुहुने मान्छेहरूले मलाई स्क्रिनमा देख्दाखेरि चाहिँ ए कहिलेदेखि यस्तो भयो भन्ने होला, त्यो चाहिँ होला।
अब फिमेल्सहरू हाम्रो नायकज्यूलाई
कृपया।
पार्ट टूको सूत्रधार हुनुहुन्छ उहाँ।
सानो रोल तर सबैलाई क्युरियस बनाउने रोल नै हुनुपर्छ अहिले त होइन। के छ त अब टूको लागि पनि अलिकति केही भनिदिनुहोस् न, त इन्साइट्स के छ?
टूको लागि अब यो खेल चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुभयो भने चाहिँ टू अभियसली नै बन्छ। अब त्यसको लागि अलिकति 1-1.5 वर्ष चाहिँ प्रतीक्षा गर्नुपर्छ तपाईँहरूले, त्यति मात्रै हो।
मेरो तपाईँ आफ्नो लागि चाहिँ प्रतीक्षा गर्नुपर्ने होला होइन, तपाईँको लागि।
अब मेरो लागि, अडियन्सको लागि हो।
अब जस्तै यो फिल्मको अब तपाईँले फुल अन स्क्रिप्ट त पाउनु भएन होला होइन, डायलग्स नै पाउनु भयो होला, आफूले मात्रै केही होइन, तपाईँको त सानो रोल पनि भएको कारणले गर्दा। तर अहिले फिल्म हेरिरहँदाखेरि चाहिँ हुन्छ नि नेपालमा यस्तो स्टोरी पनि छ कि होइन, या फेरि त्यस्तो तपाईँले आफूले कसैलाई हुन्छ नि भएको देख्नु भएको छ कि छैन?
यस्तो हो, अब स्टोरी चाहिँ मलाई ठ्याक्कै प्रपरली चाहिँ थाहा छैन, तर एउटा बेस चाहिँ थाहा थियो भनौँ न, यो सिनारीको हुन्छ भने। अनि यस्तो चाहिँ हामी पनि कहिलेकाहीँ मेरो मम्मी बुवाहरू हजुरआमाहरू जस्तै हाम्रो चाहिँ घरमा इनार छ क्या, इनारमा चाहिँ नाग हुन्छ, त्यहाँ फोहोरहरू गर्नु हुँदैन, त्यो जे पायो त्यो गर्नु हुँदैन, त्यहाँ नागले सताउँछ भन्छ क्या। अब त्यो आमाले बुवाहरूले चाहिँ मान्नु हुँदैन, हजुरआमा हजुरबुवाहरूले पनि मान्नुहुन्थ्यो क्या। अनि कहिलेकाहीँ त्यहाँनिर पूजाहरू पनि गर्थ्यौँ, अनि बिरामी भइहाल्यो भने त्यो फुकायो भने चाहिँ फेरि ठिक हुन्थ्यो भनौँ न, बुवा हजुरआमाहरू चाहिँ। म चाहिँ त्यस्तो मान्दैन, तर किन किन म पनि अब त्यही जिनको भएर होला, तर कहाँ कहाँ बिलिफ चाहिँ छ भनौँ न, एक हिसाबले हो कि हो कि हो कि जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ, तर 50-50 भनौँ न। अब ठ्याक
तपाईँहरूले त अब त्यो हुन्छ नि ख्याकको कुराहरू पनि हुन्छ होइन, सेतो ख्याक कालो ख्याक त्यो देख्नु भएको छ कि छैन, अरूको सुन्नु भएको छ कि छैन भनेर त्यो चाहिँ भन्नु न।
हजुर हजुर, यो चाहिँ खास नेवारी कम्युनिटीमा धेरै नै हुन्छ होइन, जस्तै हाम्रो ललितपुर भक्तपुरहरू होइन, काठमाडौँ हो। यो बारेमा पनि मलाई ठ्याक्कै चाहिँ थाहा छैन, अब यो नथाहा भएको कुरा मैले बोल्न नि मिल्दैन होइन।
तर यो चाहिँ हुन्छ भन्छन्, जस्तै पुरानो घरतिर आउँछ सेतो काग कालो काग, सेतो काग चाहिँ राम्रो हुन्छ भन्छ होइन। अब यो बारेमा ठ्याक्कै चाहिँ थाहा भएन, अब यसको बारेमा रिसर्च गर्न चाहिँ पछि
पुरै अब हुन्छ नि नेवार आफ्नै त्यो फ्यामिलीमा हुनुहुन्छ होला होइन। सो तपाईँहरूको सायद पिरियड्स भएको टाइममा होला, फिमेलहरूलाई चाहिँ कति दिनसम्म अँध्यारोमै राखिन्छ नि त होइन, अनि त्योबाट निस्किनु हुँदैन नत्र कालो कागले समातेर लिएर जान्छ भन्ने खालका त्यस्ता स्टोरिजहरू तपाईँले पनि सुन्नुभएको होला, कसैले अनुभव गरेको चाहिँ सुन्नु भएको छ कि छैन?
मलाई त त्यस्तो ठ्याक्कै सुनेको छैन, किन भन्दाखेरि हाम्रो पुर्खौली चाहिँ यता दोलखातिर पऱ्यो, बुढेतिर, अनि हामी त्यहाँनिर चाहिँ त्यस्तो केही पनि मान्दैन। अनि हामी बल्ल बल्ल सिफ्ट भएको मम्मी बुवादेखि अब हाम्रो पाला चाहिँ यता भनौँ न, अनि त्यो हिसाबले चाहिँ हाम्रो घरमा चाहिँ त्यस्तो केही पनि छैन। तर साथीहरूको चाहिँ सुनेको हो, पाटनतिर मेरो साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सुनेको, धेरै कुराहरू सुनेको। अब ठ्याक्कै आफूले फिल गरेको छैन, त्यो भन्न पनि मिल्दैन भनौँ न।
मान्नुहुन्छ यस्तो कुराहरू?
50-50। हजुर,
अब जस्तै यो अँध्यारो कोठामा राख्ने त्यो जुन चलन चल्ती छ नि त होइन, त्यसलाई चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ?
त्यो त बिस्तारै यो टाइम अनुसार तोडिँदै गइरहेछ भनौँ न। जस्तै पहिला पिरियड हुँदाखेरि किचन छिर्न दिँदैन थियो, अब बिस्तारै परिवर्तन हुँदैछ। जस्तै हजुरआमा हजुरबुवाहरू मान्नु हुँदैन थियो क्या, पिरियड भएको छ त्यहाँ छिर्नु हुँदैन। अहिले फेरि मम्मी बाबाहरूले मान्नुहुन्छ नि त, ए केही पनि हुँदैन, सबै कुराहरू बिस्तारै चेन्ज हुँदैछ। सो टाइम आउँछ, सबै कुराहरू चेन्ज हुँदै जान्छ भनौँ।
सुरक्षाजी, अब मलाई तपाईँको हुन्छ नि यो फिल्म हेरिरहँदाखेरि चाहिँ एउटा एकदमै क्युरियस लागेको कुरा चाहिँ तपाईँ टिनेजरमा चाहिँ कस्तो हुनुहुन्थ्यो भनेर कि कतिको बदमासी गर्नुहुन्थ्यो होइन, नयाँ कुराहरू चाहिँ यो चाहिँ गरौँ भनेर हुन्छ नि रुल्स ब्रेकर चाहिँ हुनुहुन्थ्यो कि हुनुहुँदैन?
मलाई रुल्स ब्रेक गर्न चाहिँ केटाहरूले सिकाउनु भएको। म इन्जिनियरिङ पढेको मान्छे, इन्जिनियरिङ पढेको टाइममा अथवा प्लस टूको टाइममा पनि प्रायः जसो मेरो सङ्गत, मेरो फ्रेन्ड सर्कल चाहिँ बोइज हुनुहुन्थ्यो, किनकि उहाँहरूसँग कुरा मिल्ने होइन। अनि that's how म अलिअलि टम बोइस फर्ममा पनि जान थालेँ। अब छोरा मान्छेहरू त बदमासी गर्नुहुने पहिलेदेखि होइन, in some way they are privilege to be freak out. उहाँले सिकाउनु भएको मलाई। मेरो कलेजमा सिनियर दाईहरूसँग धेरै सङ्गत हुन्थ्यो, जस्तै म फर्स्ट इयर भयो भने मेरो सङ्गत थर्ड इयर फोर्थ इयरको दाईहरूसँग, त्यो पनि कलेजको अलिकति दादा दाईहरू हुन्छ नि, उहाँहरूसँग चाहिँ बढी सङ्गत हुने। उहाँहरूले चाहिँ मलाई संरक्षण गरेर राखे जस्तो, that's our नानु, that's our बहिनी भनेर संरक्षण गरेर राखे जस्तो गरेर हामी ग्याङमा हिँड्थ्यौँ। उहाँहरूले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भएको छ। कसैले केही बढी बोल्यो भने हान्नुपर्छ है भन्ने खालको भन्नुहुन्थ्यो होइन। अहिलेसम्म त्यस्तो इन्टेन्स केही त भएको छैन, बट I remember कुनै समय म क्याट फाइट जस्तो हुन्थ्यो केटीहरूसँग। सो अलिअलि बदमासी, होस्टेलबाट निस्किने कुराहरूदेखि लिएर क्लास बङ्क गर्ने कुराहरूदेखि लिएर कसैले रिस उठायो भने पनि बढी बोलेको भन्ने खालको एटिट्युडहरू, त्यस्तो कुराहरू चाहिँ थियो।
ऱ्यागिङ गर्नु भएको छ कि छैन, या फिर आफै पनि हुन्छ नि या आफै पनि बुली हुनुभएको छ कि छैन पनि सुनाउनु न।
ऱ्यागिङको शिकार, ऱ्यागिङको चाहिँ छैन। स्कुलमा हुँदाखेरि चाहिँ स्कुलको त्यो टोइलेटहरूमा छिर्दाखेरि चाहिँ एउटा कुरा क्या इन्ट्रेस्टिङ लाग्थ्यो कि स्कुलको टोइलेटमा होइन, स्कुलको भित्ताहरूमा चाहिँ के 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 लेख्या हुन्थ्यो कि, जस्तै अब for example Yogna, for example Jina, Jina I love you, Yogna I hate you, कसले लेख्या होला भन्ने जस्तो हुन्थ्यो होइन। त्यो त स्कुलको केटीहरूले लेख्दो रहेछ अथवा स्कुलको केटाहरूले पनि लेख्नु हुँदो रहेछ कि हुन्छ नि, I like you, I love you. त्यो टोइलेटमा चाहिँ लट्स अफ थिङहरू हुन्थ्यो कि भित्तामा, अनि त्यो चाहिँ बडो इन्ट्रेस्टिङ लाग्थ्यो। ऱ्यागिङ भनेर चाहिँ अहिलेसम्म त्यसरी मैले फेस गरेको छैन।
तपाईँहरूले यहाँबाट चाहिँ कसले चाहिँ हुन्छ नि स्कुलको टाइममा अथवा कलेजको टाइममा भूत बोलाउने चाहिँ कसले ट्राई गर्नु भएको छ? सुनाउनु आयो कि आएन भूत साँच्चीकै?
सुन, म भन्छु ल। मैले हाम्रो चाहिँ एकचोटि क्लास 6मा कि 5मा हुँदाखेरि चाहिँ कुनापट्टिको क्लास थियो, चिसो कोठा हुन्छ नि, त्यहाँ कोही पनि जान डराउँथ्यो यतिकै पनि, तर हाम्रो क्लास त्यहाँ पारिदिएको थियो। अनि हामी आफ्टर हाम्रो चाहिँ यस्तो हुन्थ्यो, क्लास सकिसकेपछि हाम्रो सर्टेन टाइम चाहिँ हामी बस कुर्नु बस्नु पर्थ्यो। अनि सबैजना त घर गइसक्थ्यो, जो चाहिँ बसको स्टुडेन्ट हो त्यो मात्रै बस्नु पर्थ्यो। अनि हामी चाहिँ आफ्नै क्लासमा होमवर्क गरेर बस्थ्यौँ। त्यो टाइममा चाहिँ हामीले यति धेरै भूत बोलायो, यति धेरै भूत बोलायो, त्यही ओइजा बोर्ड बनाएर। तर अनफर्चुनेटली भूत चाहिँ आउनु भएन। तर त्यो रुम नै यति स्केरी थियो कि त्यो रुममा भूत आउँछै भनेर बोलाएको हामीले, तर आएन।